गीत गाउँदा गाउँदै कसैको अनुहार अलि मलिनु मलिनु भएर आउँछ। कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा भन्यो भने अनुहारको अँध्यारो भएर आउँछ। कसै कसैको, धेरैको होइन। त्यस्तो नेता यहाँ कोही पनि छैन। आज सजिलो छ, पसिना आउँदैन गीत गाउँदाखेरि। यो गीत खास गरेर नेपालको राजनीतिक आन्दोलनमा देखा परेको, अलिअलि मौलाउँदै गएको गलत तरिका, तस्करहरूसित, भ्रष्टाचारीसित अनि घुसखोरसित, बदमासहरूसित पैसा उठाएर चुनाव जित्ने, चुनाव जितेर फेरि तिनीहरूकै निम्ति ऐन बनाइदिने, त्यस्तो प्रवृत्ति बढ्दै गएको हुनाले रोक्नुको लागि हाम्रो नेताहरू नमुछिन् त्यसमा, अहिलेसम्म चोखै छन् भन्नु पर्यो होइन, नमुछिन्, त्यसमा नमुछिन् भनेर खबरदारी गर्न लेखेको गीत हो यो। 22 नम्बरमा छ, छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, त्यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, त्यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार, त्यसै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्ने बाटो छेकी छेकी। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सच्चाइलाई रोक्न खोज्छन् बाटो छेकी छेकी। कहिलेसम्म यो संसारमा